सम्पूर्णमा नमस्कार छ म रामप्रसाद राई च्यानलबाट। र आज हाम्रो मितेरी पुलको मुनिबाट निकै ठुलो बाढी गइरहेछ। साँच्चै नै यो पुल चाँडोभन्दा चाँडो बनाउनु पर्ने भइसक्यो, किनकि पानीको कारणले गर्दाखेरि यहाँ क्रस गर्नलाई गाह्रो हुने भयो र पारीका पर्यटकहरूलाई वारी आउनलाई निकै सहज हुने छ यो पुलको कारणले गर्दाखेरि। र यहाँनिर यसलाई यहाँ ढलान गरेर अहिले यसलाई फिक्स गरिएको छ, यो प्लेट राखेर नट बोल्ट गरेर यसरी राखिएछ। र यो अब यहाँबाट हामी ऱ्याम्प बनाउँछौँ फेरि, यहाँ अलिकति उच्च उठाएर यहाँनिर यसरी हामी यसलाई कम्प्लिट गर्नेछौँ। र यो वरिपरि यो माथि स्ल्याब लगाउनेछौँ, यहाँ माथि स्ल्याब हुनेछ, यहाँ माथि स्ल्याब लाउनलाई अब यो फिक्स भए पछाडि यो हामी अब 8 दिनसम्म, 8-10 दिन हामी यो चलाउँदैनौँ यसलाई टिकै छोडेर अब त्यस पछाडि हामी यसको अरू वालहरू हामी उठाउँछौँ साइडमा। यहाँनिर ऱ्याम्प हुन्छ, यहाँ 18-19 इन्चीको ऱ्याम्प हुन्छ, सबै यहाँसम्म सायद आउँछ होला यो ऱ्याम्प। र बिचमा अलिकति ठाउँ राखिनेछ यहाँबाट उठाएर, र यसरी यसलाई हामी कन्टिन्यू अब लानेछौँ। यसरी बनाउँदै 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 र पारिपट्टि यता काम भइरहेछ। र यहाँ पारिपट्टि खोला फर्केको कारणले गर्दाखेरि यो खोलालाई यहाँ बिचबाट यहाँ खोल्न लगाउँदैछु मैले। हिजो हस्तान्तरण गरिएको थियो, अहिले सुनसान छ पानी परेको कारणले गर्दाखेरि, र पनि आज झन्डै 100 जना जति आइसक्नु भएछ। अहिले भर्खरको अपडेट हेर्दाखेरि यहाँनिर पानी उता गयो, यहाँनिरको यो सो सेक्सनको ढुङ्गाहरूलाई निकाल्यो भने त्यो ढुङ्गा निकालेर उता फाल्दै हाल्नु, किनकि पर गएर त्यो ढुङ्गालाई निकै खोल्दैछ। हुन त त्यो खोले पनि के समस्या छैन, त्यति सहजै यो ढुङ्गा त पल्टाउँदैन, तर पनि यहाँ बिचमा बग्नुपर्ने खोला साइडबाट गएको कारणले गर्दाखेरि अलिअलि भयो भने क्षति गर्छ, त्यहाँको माटो बगाइदिन्छ भनेर यहाँबाट यहाँ अहिले खोल्न लगाउँदैछौँ। खोला निकै ठुलो आएको छ आज, हुन त यो बर्खे भेल हो, आउँछ अझै योभन्दा बढी पनि आउँछ। झन्डै झन्डै यो डिलहरू पनि क्रस गर्नु खोज्छ कहिले कहिले, तर त्यो क्षणिक हो। धेरैजनाको चासोको एउटा यो विषय यो मितेरी पुल छ। विशेष गरी युकेमा रहनुहुने हर्क साम्पाङ सपोर्ट कमिटीका सम्पूर्ण टिमहरूमा धेरै चासो छ यो मितेरी पुल, किनकि उहाँहरूको सहयोगमा आर्थिक सहयोग उहाँले जुटाउनु भएको कारणले गर्दाखेरि यो निकै चासो बढिरहेछ। यो बाढी सँगसँगै यो चासोहरू बढिरहेछ र यहाँनिर अहिले यो यसलाई हटाउने कामहरू गर्दैछौँ। यो बिच भागमा चाहिँ डिपोजिसन भएको कारणले गर्दाखेरि साइड साइडबाट यो पानी गइरहेछ। अब यो बिच भागले अलिकति खोल्न पाइयो भने पानी बिचबाटै बग्छ।
ढुङ्गा हटाइँदैछ यहाँ, पानीको बहाव अब बिचबाट नै जानेछ अब चाहिँ। एसडिएस रक गार्डनको मुख्य प्रवेशद्वार। आज पर्यटकहरू निकै भिड देख्न सकिन्छ दर्शकबिनहरू। यो हाइलाइट बोर्ड पनि राखिएको छ यहाँ, एसडिएस रक गार्डन भयो र यो मजाले लाइट सहितको यसरी यहाँ राखिएको छ र दाताको नाम सहित यहाँ गरिएको छ। यसरी एसडी सचेत धराने समूहका अध्यक्ष निरोज लिम्बूको बाबाको स्मृतिमा यो बनाइएको प्रवेशद्वार निकै आकर्षक छ र यहाँनिर उहाँको स्वर्गीय बाबाको यहाँनिर शिलालेख पनि राखिएको छ अझ ब्युटिफुल्ली। र यो गेटको अगाडि ठ्याक्क दर्शकबिनहरू यहाँ यी निकै गाह्रो छ यो हेर्नुहोस्, यो अचम्म छ है यो ठाउँमा तपाईँले मजाले हेर्न सकिन्छ। यी बाटो यताबाट निकाल्नु परेछ। यो बाटो यताबाट बनाउनुको कारण चाहिँ यो जग्गा चाहिँ नम्बरी खोलामा नम्बरी जग्गा बनाइएको छ, त्यो भएको कारणले गर्दाखेरि यता बाटो लान पाइएन। यो नम्बरी जग्गा हो। यी साथीहरूले कहीँ छोडेनन्, खोला नाला भिर पाखा कहीँ छोडेन, यो नम्बरी जग्गा अरे। यो अस्ति आएर दाबी गर्दै थिएँ, त्यसको कारणले गर्दाखेरि यहाँ बाटो घुमाउनु पर्यो। र यस्तो छ। अब यहाँ तल्लोपट्टि खोला हो, खोलाकै सिमानामा यस्तो छ। नम्बरी बाटो बनाइएको कारणले गर्दाखेरि यहाँ अलिकति सहज भइरहेछ। यहाँ हाम्रो भाइ पनि आज आन्तरिक पर्यटक भएर पुरा यहाँनिर आज पुरा आएको छ।
ल धन्यवाद धन्यवाद।
ल मेरो च्यानल सब्सक्राइब गर्नु है। ल आन्तरिक पर्यटकहरू यहाँनिर पुरा। ल आज पुरा हस्तान्तरण पछाडि सुकुनको निद भने जस्तै एकदम है, कति किलोको भारी विषय जस्तै होइन, आनन्दले बसिरहेको छ।
हजुर हजुर हजुर, एकदम हजुर।
र पनि स्टिल
त्यो भन्दा पनि फेरि अब भारी बिसाउने फेरि यहाँ अब भारी त बिसायो, यहाँ अब फेरि अझै गर्नु परिरहेछ।
र पनि एक किसिमको नि एउटा ठुलो बोझ
हजुर हजुर, अलिकति चाहिँ धेरै नै उयो हल्का भयो।
र पनि अझै टिकट काउन्टरमा होइन ड्युटी छ।
टिकट लिनुपर्छ हजुरहरूले ल।
यो श्रम संस्कृति पार्क क्षेत्र भएको हुनाले यहाँ जो कोहीले पनि श्रम गर्न सक्नुहुनेछ, फुल गोड्न सक्नुहुनेछ, फुलमा पानी लाउन सक्नुहुनेछ, गोडमेल गर्न सक्नुहुनेछ। यहाँ धेरै कुराहरू छन् र यहाँनिर चाहिँ यस्तो मजाले बनाइएको छ। यहाँ एसएस रक गार्डन भनेर यहाँनिर बोर्ड राखिएछ। यसरी सुन्दर संरचना बनाएर सचेत धराने समूहले नगरलाई हस्तान्तरण गरेका छन्। यो खुसीको खबर हो हामी धरानेहरूको लागि। यो राज्यले गर्नुपर्ने चिज एउटा समूहले गर्दाखेरि पक्कै पनि हामी खुसी हुनुपर्छ। यो राज्यको दायित्व हो यस्ता पार्कहरू बनाएर पब्लिकहरूलाई चाहिँ एउटा बस्ने घुम्ने ठाउँ बनाइदिने। तर विडम्बना हाम्रो देशमा चाहिँ त्यो हुन सकेन। त्यसो भएको कारणले गर्दाखेरि केही समूहहरू जुटेर वारी एसडी सचेत धराने समूह र पारी स्वतन्त्र नागरिक समाजको पहलमा गार्डनहरू बनाइएको छ। त्यसले गर्दाखेरि धरान हामी स्थानीय तथा बाहिरी पर्यटकहरूको लागि एकदम रोजाइको केन्द्र बनेको छ अहिले रक गार्डन, रोज गार्डन, आरा धरान र यसरी नै चौतारा अझ थुप्रै बनिँदैछन्, थुप्रै पाइपलाइनमा छन् अझै।
यसरी हेर्दा साधारण देखे पनि ल यहाँ श्रमदाताको एकदम महादाता
होइन, सानो दाता।
हुनुहुन्छ।
हजुर,
एसडिएस रक गार्डनलाई मूर्त रूप दिनेमा एकजना उहाँ पनि हुनुहुन्छ। र यो जुन हिसाबले हिजो हामीले हस्तान्तरण गऱ्यौँ होइन, अझै पनि हस्तान्तरण गरेर पनि दायित्वहरू त छ नि हाम्रो होइन, हाम्रो किन हामीले बनाएको हाम्रो ठाउँको हो, हामी अवश्य पनि त्यो छोड्दैनौँ।
छ। हजुर
तर एक किसिमको भारी चाहिँ बिसाए जस्तो अलिकति हल्का महसुस भएको छ होइन त, किनभने एउटा जिम्मेवार दायित्व निर्वाह गरेर यो गरिएछ।
हजुर, छोड्दैनौँ। हल्का महसुसै भएको छ, छन् अझै। हजुर
र यो सम्पूर्ण अब टिमको एउटा मेहनत हो।
हजुर
तर टिमभित्र पनि एउटा एक दुईजना चाहिँ अब होइन डेली आउनुपर्ने अथवा हेर्नुपर्ने होइन भएको कारणले गर्दाखेरि उहाँ चाहिँ हरेक दिन आएर यहाँ हेर्नेमा पर्नुहुन्छ। ल तपाईँहरूलाई धेरै धेरै बधाई छ, नगरलाई हस्तान्तरण गर्नुभयो होइन, यो नगरको सम्पत्ति भयो है, हाम्रै सबैको सम्पत्ति भयो।
हजुर, सबैको सम्पत्ति।
तपाईँहरूलाई धेरै धन्यवाद छ। ल म उता लागेँ। र यो एकदम ब्युटिफुल यहाँ बनाइएको छ र यहाँ केही संरचनाहरू अझै बनाउन बाँकी छ। यहाँ भिड व्यापक भइरहेको छ अहिले जब यसको ओपनिङ भयो, विशेष गरी चिल्ड्रेन पार्कमा बेलुकाको समयमा थुप्रै आउनुहुन्छ। र हिजो अनावरण गरिएको प्रतिमा यस्तो छ। यहाँनिर यसरी महिलाले नानीको बच्चा पक्रेर, किनकि हिजो इतिहास भनेको चाहिँ यो बाटो हिँड्दाखेरि नुन तेल खेप्नु आउँदाखेरि पुरुषहरू सँगसँगै महिलाहरू पनि आउँथे र महिलाहरूले पनि यसरी भारी बोक्थे। र कहिले कहिले यस्तो पनि हुन्थ्यो, बच्चा सानो बच्चा हुन्थ्यो, सानो बच्चालाई पनि लिएर हिँड्नुपर्ने अवस्था यसले जनाउ गर्दछ। र पुरुषहरूसँगै महिलाहरू पनि यसरी यो बाटोमा हिँडेर भारी बोकेर आउँथे भन्ने एउटा उदाहरणको रूपमा हो यो यसरी भएको छ। र यहाँनिर अर्को हामीले मितेरी पुलको एउटा स्टेप्स चाहिँ यहाँनिर आउँछ। परबाट यहाँ ठ्याक्क आएर यहाँबाट दुईवटा बाटो भएर यहाँनिर जान्छ, यहाँ वाइ आकारको। र त्यो परको संरचना सिधै यता आउँदछ, यसरी यो सिधै परबाट देख्न सकिन्छ। यहाँ ठ्याक्कै एक्ज्याक्ट त नहोला तर यसरी पर आउँछ यहाँनिर। अहिले म एसडे रक गार्डनको टपमा छु र टपबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यहाँ पारिपट्टि एसडिबी रोज गार्डन, एसएनएस चौतारा, झाँक्री दह यसरी देख्न सकिन्छ। र राष्ट्रिय झन्डा यसरी अहिले ब्याक विन्डमा फरफराइरहेछ। अहिले चाहिँ ब्याक विन्ड भन्छ यसलाई। झन्डा जब दक्षिणतिर आउँछ ब्याक विन्ड भन्नुपर्छ यसलाई। बिहान चाहिँ हेड विन्ड हुन्छ, अहिले चाहिँ ब्याक विन्ड चलिरहेछ र देख्न सकिन्छ धेरै पर्यटकहरू अहिले यहाँ रोज गार्डन रक गार्डनमा घुमिराख्नु भएको छ, रोज गार्डनमा घुमिराख्नु भएको छ। यो धरानको लागि अति राम्रो काम भएको छ र यो देशैभरिको लागि एउटा नमुना काम भएको छ। र देशैभरि नै यसरी हरेक ठाउँमा यो यस्तो तरिकाले एउटा मोडलले, यो मोडलले चाहिँ काम गर्न सकिन्छ भन्ने प्रमाणित भएको छ। र सम्पूर्ण दाताहरूलाई धन्यवाद दिनुपर्छ कि उहाँहरूको कारणले गर्दाखेरि यो सम्भव भएको छ। र यसरी पारिपट्टि देख्नुहुन्छ हामीले, त्यसमा चाहिँ श्रम सांस्कृतिक पार्कको मुख्य प्रवेशद्वार। श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार चाहिँ किन त्यहाँ राखियो, खासमा चाहिँ यता हुनुपर्ने भन्ने धेरैको जिज्ञासा थियो। ठाउँ नभएको कारणले गर्दाखेरि त्यहाँ एउटा द्वार बनाइएको छ, किनकि त्यो चाहिँ सिधै माथि साँगुरी गढीसम्म पुग्ने एउटा ढाका ट्रेल पनि त्यहाँ पर्ने भएकोले गर्दाखेरि त्यहाँ राख्न पर्ने स्थिति हो। र यहाँ आरा धरान भने चाहिँ यहाँ धरान लेखेको एउटा ठुलो ब्लक राखेका छौँ यहाँनिर। निकै भिजिबल छ, धेरै टाढा पनि देख्न सकिन्छ यसलाई र यो निकै आकर्षक ठाउँ बनेको छ। यो पनि त्यो मजाले यहाँनिर देख्न सकिन्छ। धरान यहाँ अझै केही खाली ठाउँहरू छन्, यहाँ पनि केही गर्न सकिन्छ। यहाँ सायद प्लानिङमै होला। यो बेन्चहरू चाहिँ राखिसकिएको छ। अब चाँडै नै यसलाई कुनै न कुनै एउटा रूप दिइन्छ होला सायद यहाँ। यहाँ अहिले सेरधारी चिल्ड्रेन पार्कमा चिल्ड्रेनहरू यसरी साँझको समयमा खेलिरहेछन्। यो बच्चाहरूको वृद्धि विकासको लागि अति राम्रो ठाउँ बन्नेमा कुनै शङ्कै छैन। अझै यो चिल्ड्रेन पार्कलाई चाहिँ अझै माथिसम्म बढाइएको खण्डमा अति राम्रो हुन्छ भनेर धेरैजनाले सल्लाह सुझावहरू दिइराख्नु भएको छ। पक्कै पनि यो अहिले निकै सानो ठाउँ छ, यतिले मात्रै पुग्दैन भन्ने हामीलाई पनि लागेको छ। अब सायद चाँडै नै यो कुरोलाई हामी गर्न सक्छौँ, किनकि फुटेर होइन जुटेर नै बन्ने भएको हुनाले हामी जुटिँदैछौँ, जुट्दैछौँ, जोडिँदैछौँ। र सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अथक मेहनत परिश्रमले गर्दाखेरि यो गार्डन सफल हुन सक्यो र विशेष गरी चिल्ड्रेन पार्कको लागि धरान समाज युकेको महत्त्वपूर्ण भूमिका छ। उहाँहरूले फन्डिङ गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। धरानमा यस्ता थुप्रै संरचनामा धरानी जनताहरूको लगानी हिजोदेखि पनि थियो, आज मात्र होइन, तर हिजो भएको लगानीहरूमा केही कैफियतहरू देखेको कारणले गर्दाखेरि दाताहरूमा एउटा नैराश्यता पैदा भएको थियो। त्यस कारणले गर्दाखेरि सहयोगहरू आउने क्रमहरू केही हदसम्म रोकिएको थियो। भन्ने पर्दा धरानको बुढा सुब्बा गोल्फ क्लब यो अवस्थासम्म ल्याइपुर्याउनको लागि धरानवासी तर विदेशमा वर्षौँदेखि बस्नुहुने सम्पूर्ण दाताहरूको ठुलो भूमिका थियो। तर त्यो उहाँहरूको सहयोग गरे अनुसार त्यो बुढा सुब्बाले गति लिन नसक्दा बुढा सुब्बा गोल्ड कप यति ऐतिहासिक एउटा गोल्ड कप झन्डै झन्डै मरणासन्न अवस्थामा पुग्यो। तर खै यसपालि राम्रो न्युज आएको छ, नाफामा गयो भनेर। नाफामा जानुपर्छ, किनभने घाटाको काम एक दिन गर्न सकिन्छ, दुई दिन गर्न सकिन्छ, धेरै पटक गर्न सकिँदैन। त्यो भएर हरेक चिज नाफामा जानुपर्छ भन्न चाहन्छौँ हामी पनि। र रङ्गशालाको कम्पाउन्डिङ गर्ने काममा पनि धरान समाज युकेले ठुलो भूमिका निर्वाह गरेको हो। थुप्रै स्रोत झन्डै झन्डै 55 लाखभन्दा माथिको रकम त्यहाँ आर्थिक सहयोगहरू उपलब्ध भएका थिए। त्यसै गरी घन्टाघर पनि धरान समाज युके हङकङबाट होइन, त्यसरी सिङ्गापुरबाट, ब्रुनैबाट, थुप्रै विदेशबाट, थुप्रै ठाउँबाट आर्थिक सहयोगहरू आएर नै बनिएको हो। त्यो पनि त्यो सरकारको मात्रै बजेटले होइन पक्कै पनि। तर त्यसलाई केही संस्थाले निकै लामो समय चलाएर अहिले बल्ल स्थानीय सरकारलाई बुझाइएको छ। तर ठ्याक्कै यहाँ चाहिँ त्यसो गरिएन दर्शकवृन्दहरू। यहाँ चाहिँ बनाउनु बित्तिकै हस्तान्तरण गरेर, जस्तो एसएनएस चौतारा बनाउनु बित्तिकै स्वतन्त्र नागरिक समाजले नगरपालिकालाई पहिलो पटक हस्तान्तरण गर्यो। त्यस पछाडि एसडिपी रोजगारी बनाएर स्वतन्त्र दिदीबहिनीहरूले नगरपालिकालाई 59 दिनमा बनाइसकेर हस्तान्तरण गर्नुभयो। त्यसै गरी झाँक्री दह निर्माणाधीन छ र त्यसै गरी मौनत क्षेत्र निर्माणाधीन छ र श्रम संस्कृति पार्कको प्रवेशद्वारको निर्माणाधीन छ, त्यसलाई पनि हस्तान्तरण गर्ने तयारीमा छ। त्यो सबै पब्लिकहरूले बनाइदिएको। त्यसरी आरा धरान चाहिँ बजेटबाट, आरा धरानको मुख्य त्यो आरा धरान चाहिँ बजेटबाट बनिएको र बाँकी त्यसको वरिपरिको संरचना सबै दाताहरूबाट बनाइदिएको हो र त्यो पनि नगरलाई हस्तान्तरण भइसकेको छ र नगरको एउटा स्रोत बनिसकेको छ। त्यही भएको कारणले गर्दाखेरि 3 महिनामा 9,61,700 रुपियाँ कर सङ्कलन गरेर स्थानीय सरकारलाई बुझाइसकिएको र हरेक दिनको कर चाहिँ स्थानीय सरकारको खातामा दाखिल हुँदैछ। यसको मतलब हामी कुनै समूहले यसलाई सञ्चालन गरेर त्यसको केही निश्चित रकमहरू हामीले उठाइरहेका छैनौँ, हामीले बनाएर स्थानीय सरकारलाई हस्तान्तरण गर्दैछौँ। यो एउटा राम्रो उदाहरणीय काम हामीले गरिरहेछौँ। त्यसको लागि सम्पूर्ण श्रमदाताहरूलाई, दाताहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। वास्तवमा यो स्थानीय सरकारले, नेपाल सरकारले चाहिँ धन्यवाद दिनुपर्ने जस्तो लाग्छ दर्शकवृन्दहरू, तर त्यो भइरहेको छैन। पार्कहरू स्वामित्व लिने क्रममा पनि केही मत भिन्नताहरू पैदा भएर निकै कठिनाइ पनि भयो। अन्ततोगत अहिले नगरको सम्पत्ति बन्यो यो र नगरले अहिले हरेक दिन हजारौँ रुपियाँ र महिनामा लाखौँ रुपियाँ कर सङ्कलन गरिरहेको छ। यस्ता पार्कहरू धरानको हरेक क्षेत्रमा बनाउनुपर्छ, चारै दिशामा यस्ता पार्कहरू बनिनुपर्छ। त्यसो भएको कारणले हाम्रो स्रोत बन्न सक्दछ। सप्तरङ्गी पार्क बिजोग भइरहेछ। पूर्व मेयर तारा सुब्बा को नाममा नामाकरण गरेको तारा सुब्बा पार्क भनेर गरेको पार्क बिजोग भएर छ। जम्मा 3 करोड 25 लाख खर्च भइसकिएको पार्क अहिले सञ्चालनविहीन जस्तै भइरहेछ। त्यहाँको संरचनाहरू अहिले नै खण्डहर भइसकेको छ। त्यता पनि सबैको ध्यान जाओस्, किनकि त्यो बजेटबाट बनिएको हुनाले त्यो वडाको स्वामित्वमा भएको कारणले वडाको दायित्व पनि हो त्यो। वडाले त्यस्तो चिजमा गरिदिएको खण्डमा यो जनताले बनाएको पार्कमा जनताहरू नै आएर यसमा अहिले मेन्टेनेन्स गरिरहेछन्, पूर्वाधार के अरे त्यसलाई संरक्षण गर्ने कामहरू गरिरहेछन्, बिरुवा गोडिरहेछन्, फुलहरू रोपिरहेछन्। त्यसै गरी राज्यको कोषबाट बनिएकोहरूमा त्यो वडाको दायित्व हो, वडा र नगरको दायित्व हो, त्यसमा पनि ध्यान जाओस् भन्न चाहन्छु। र यस्ता थुप्रै धरानमा बनिरहेको हरेक कुरोहरूमा निगरानी होस् र त्यसको हरेक कुरोहरूको पारदर्शिता पनि होस् भन्न चाहन्छौँ हामी। र यसरी अहिले रातको समयमा बच्चाहरूलाई यसरी यहाँ खेल्नु पाउँदा यस्तो खुल्ला वातावरणमा, स्वच्छ वातावरणमा छेउमै खोला गडगडाइरहेछ, कति आनन्द छ, शीतल छ। र भन्दै आजको मेरो अपडेट यति नै दिन चाहन्छु। र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला, ताकि अर्को अपडेट लिएर आउनका लागि मलाई ऊर्जा मिल्नेछ भन्दै तपाईँहरूमाझबाट म एसजेएस रक गार्डनको यो टपबाट तपाईँहरूलाई यो अपडेट दिइरहेको छु र फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, धन्यवाद।